हामी प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीसँग कुराकानी गर्न गइरहेका छौँ। सर, यहाँलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
देशमा पछिल्लो परिस्थिति देखेर नयाँ पुस्ताहरू पनि निराश छन्, पुराना पुस्ताहरू पनि अब के हुने होला भन्ने अवस्थामा आइपुगेका छन्। व्यापार व्यवसायीहरूले देशमा लगानी गरेर गल्ती पो गरियो कि क्या हो भन्ने परिस्थिति बनेको छ। सबैतिर अन्यलको अवस्था छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
तपाईँले ठिक प्रश्न सोध्नुभयो। अहिले तपाईँले भने जस्तै छ मुलुकको अवस्था र यतिको अप्ठ्यारो अवस्थामा नेपाल कहिले पनि थिएन। किनभने अहिले हामीहरू चाहिँ कस्तो अवस्थामा छौँ भने अब एउटा सबभन्दा ठुलो कुरा त करिब 24 घन्टाको एउटा विद्रोहबाट, आन्दोलनबाट हाम्रा साना भाइ बहिनीहरूले एउटा साम्राज्य खडा गरेर बसेका मुलुक चुस्ने भ्रष्टाचारीहरूलाई धुलो चटाइदिए। उनीहरूको 2/3 थियो। एउटा समानुपातिकबाट आएकी थिइन् परराष्ट्र मन्त्री भइन्, चुनाव काहीँ जित्नु छैन। अब अर्को सेकेन्ड पार्टीको मान्छेले दुहुन पाएकै छ, प्रधानमन्त्री भएकै छ।
घरभरि पैसा थुपारेर बसिराखेकै रहेछन्।
अनि घरभरि पैसा, घरका 3वटा कोठाभरि पैसा भरिएको एकातिर, अर्कोतिर त्यसै गरेर सर्वहारा वर्ग, नेपाली क्रान्ति आदि उदि भन्दै 17-18 हजार मराउनेका घरमा पनि एक कोठा पैसा डढे। र पछि एकजना एआइजीले भने अनुसार 2 ट्रक त पैसा उहाँको घरबाट सारिएछन्। फेरि
आन्दोलन हुनुभन्दा अघिल्लो दिन जसले यो आन्दोलनमा मेरो समर्थन छ भनेर भनिरहेका थिए प्रचण्ड,
अघिल्लो दिन नै प्रचण्ड भनिरहेका थिए 2 ट्रक पैसा भनेपछि कति पैसा थियो होला, कहाँ लगेर राख्या होला नि?
कहाँ लगेर राखेका होलान्?
आफ्नै कुनै भरपर्दो पूर्व कुनै एउटा मन्त्रीले व्यवस्थापन गरेर लुकाएको छ अरे। हिजो भन्दाखेरि चाहिँ नेपाली जनता गरिब, नेपाली जनताको मुक्ति, समानता, न्यायका कुराहरू गर्ने, 17-18 हजारलाई इन्डियामा बसेर मराउने र ट्रकका ट्रक पैसा ओसार्ने, घरैमा एक कोठा पैसा बालियो। त्यसै गरेर मै हुँ भन्ने, विकास प्रेमी भन्ने र नेपाली जनतालाई जहिले पनि भ्रममा पार्ने, जसलाई चाहिँ गिरिबन्धु टी स्टेट भनेर टी स्टेट सकेर अरबौँ कमाउनलाई खेल खेल्दै थिए, नियम विनियमहरू पनि संशोधन गर्दै थिए, सर्वोच्चले रोकेर मात्रै बचेको हो। भुटानी नक्कली शरणार्थी प्रकरणदेखि पचासौँवटा काण्डै काण्ड मात्रै गरे, देशलाई लुटी मात्रै रहे, देशमा मात्रै पैसा राख्ने ठाउँ नपुगेर विदेशमा सम्म पनि थुपारे।
ओली
ओलीले मात्रै होइन, अरूले पनि। बाबुराम भट्टराईले त सिधै भन्नुभएको छ, 3-3 अरब रुपियाँ ओली, प्रचण्ड र देउपाले खाएका छन् बुढी गण्डकीमा भनेर सार्वजनिक ठाउँमा भन्नुभएको छ।
पूर्व प्रधानमन्त्री मान्छे भइसकेको मान्छेले।
पूर्व प्रधानमन्त्रीले भनेपछि पत्याउनु पर्यो। त्यसै गरेर त्यही पार्टीको एकजना प्रकाण्डजी हुनुहुन्छ, प्रकाण्डजीले पनि सार्वजनिक ठाउँमा के भन्नुभएको छ, च्यालेन्ज गर्दै प्रचण्डजीलाई भन्दै दुबईमा तपाईँले 42 अरब थुपार्नु भएको छ, त्यो पैसा कसरी ल्याउनुहुन्छ, कहिले ल्याउनुहुन्छ?
हजुर।
नेपाली जनताको पैसा, देश लुटेर लगेको पैसा, ब्याङ्क लुटेर लगेको पैसा भनेर सार्वजनिक गर्नु भएको छ। भनेपछि यी दल विशेषहरू भनेको सिन्डिकेट मिलाउने, चुनावको बेलामा उसले उसलाई सहयोग गर्ने, उसले उसलाई सहयोग गर्ने र सत्ता पनि आलो पालो गरेर चलाउने र मुलुक लुटिराख्ने थियो। र यिनीहरूलाई अझै पचासौँ वर्षसम्म लुट्न मन थियो, जबसम्म आर्यघाटमा पुग्दैन तबसम्म लुट्ने यिनीहरूको इरादा थियो र यिनीहरूलाई कसले चलाउन सक्छन् र भन्ने परिराखेको अवस्थामा हाम्रा नयाँ जेनेरेसनका भाइ बहिनीहरूले 24 घन्टामा धुलो चटाइदिए, यतिसम्म गराइदिए कि धुलोभित्र लुक्नु पर्ने अवस्था बनाइदिए। त्यसकारण ती भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु। तर उनीहरूले जुन अपेक्षा गरेका थिए, उनीहरूले भनेको चाहिँ सोसियल मिडियाहरू चलाउन देऊ, सामाजिक सञ्जालहरू चलाउन देऊ, सुशासन ल्याऊ, भ्रष्टाचार नगर भन्ने कुरा थियो। कुरो उठ्दै गएपछि कार्यकारी प्रधानमन्त्री मुलुकमा चाहियो, त्यसै गरेर प्रादेशिक प्रदेश खारिज हुनु पर्यो, सुशासन चाहियो, भ्रष्टाचारीलाई कोच।
प्रदेश खारेज हुनु पर्यो।
र 23 गतेका दिन त्यतिका धेरै हाम्रा स्कुलमा पढ्ने भाइ बहिनीहरूलाई गोली हान्नेहरूलाई कारवाही गर, पक्रेर लगेर जेलमा कोच भन्ने कुरो थियो। र अहिलेको प्रधानमन्त्री जो बन्नुभयो उहाँले पनि त्यही जेनजेडकै आन्दोलनमा त्यही प्रोसेसनमा नै गएर के भन्नुभएको थियो भने यिनीहरूले राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूलाई जेलमा लगेर कोच्नुपर्छ भन्नुभएको थियो।
सुशीला कार्की आन्दोलन हुँदाहुँदै
आन्दोलन हुँदाहुँदै भनेको हो उहाँले सडकमा निक्लेर।
सडकमा निस्किएर
त्यसपछि उहाँले के पनि भन्नुभएको हो भने हामीले चाह्यौँ भने 7 दिनमा भ्रष्टाचार कन्ट्रोल गरिन्छ पनि भन्नुभएको हो। त्यसकारण जेनेरेसन जेडका भाइ बहिनीहरूमा भ्रम पर्न गयो। पहिला पनि पूर्व प्रधान न्यायाधीश भइसकेको एकजना महिला हुँदाहुँदा आमाको सम्म दर्जा दिएका थिए ती भाइ बहिनीहरूले, खुट्टैमा ढोगेका पनि थिए।
खुट्टामै ढोगे।
तर अहिलेको प्रधानमन्त्री यति घातक, यति झुट बोल्ने महिला रहेछन् कि अहिलेको जेनेरेसन जेडले यिनीहरूलाई निकालिदिन्छन् अब। किनभने उनले के भनिन् भने मलाई त केही पनि थाहा छैन, म त चुनाव गराउन आएको, फागुन 21 मा चुनाव गर्छु, जेनजेडको मा के छ र भन्न थालिन्। अर्थात् सबै कुरो कुल्चिन्, अर्थात् जेनेरेसन जेडको टाउकामा कुल्चिन र घात गरिन्। यसरी घात गर्नु हुँदैन कि बोल्नै हुने थिएन कि बोलेपछि बोले अनुसारको काम गर्नु पर्थ्यो। त्यसकारण जेनेरेसन जेडलाई धोका दिएको, राष्ट्रलाई धोका दिएको, हामी तमाम हेर्नेहरूलाई अभिभावकहरूलाई पनि धोका दिएको हुनाले काम नगर्ने हो भने कुर्सी छोडिदेऊ,
सुशीला कार्कीले राजीनामा दिए भन्छ त्यसो भए।
राजीनामा दिए हुन्छ। त्यसै गरी गृहमन्त्रीले पनि राजीनामा दिए भयो, किनभने स्कुलका ड्रेसमा ती भाइ बहिनीहरूले उनीहरूको मागै केही थिएन। सोसियल मिडिया चलाउन देऊ, करप्सन नगर, सुशासन ल्याऊ भन्न पाउँदैनन्। त्यति भने बापत गोली हानेर मारिएको छ 21-22 जनालाई 23 गते। भनेपछि ती हत्याराहरूलाई र अर्डर दिनेहरूलाई, गोली हान्नेहरूलाई पक्रिनु पर्थ्यो कि पर्दैन थियो? तर अहिलेको गृहमन्त्रीले नपक्रिने अरे, नछुने उहाँहरूलाई।
नछुने,
भनेपछि के खान गएको त कुर्सीमा? त्यो हिम्मत नगर्ने हो, नपक्रिने हो, हिम्मत छैन भने कुर्सी छोड, किनभने यो मुलुक तिम्रो बिर्ता होइन।
हिम्मत नगर्ने हो भने सत्ता छोडिदेऊ।
तिमीलाई कुर्सीमा पठाउनको लागि 76 जना नेपालीहरूको आहुति भएको होइन जीवनको।
निर्वाचन गराउनका निम्ति, अर्को निर्वाचनको माग गर्नका निम्ति मात्रै पनि यसो भएको होइन।
यो निर्वाचन गराउने त कुरै छैन, निर्वाचन त रेगुलर भइहाल्थ्यो 84मा। अहिलेको यही निर्वाचन यही संविधानलाई टेकेर गर्ने हो भने कार्यकारी प्रधानमन्त्री बनाउने प्रावधान छैन। संविधानमा संशोधन हुनु पर्यो, अन्तरिम संविधान बन्नु पर्यो।
यो संविधान संशोधन गर्न मिल्दैन अहिले।
अहिले गर्न मिल्दैन, प्रादेशिक संरचना हटाउन पनि मिल्दैन, कार्यकारी प्रधानमन्त्री बनाउन पनि मिल्दैन। र रेगुलर चुनाव हुने हो भने जुन चुनाव 84मा हुन्थ्यो अहिले मध्यावधि जस्तो मात्रै भयो, त्यस्तो हुने हो भने त तिनै दल विशेष आइहाल्छन् नि, तिनै पुराना अनुहारहरू आइहाल्छन् नि। तिनै पुराना अनुहारका लागि, तिनै पुराना अनुहारका लागि 76 जना मान्छेले जीवनको आहुति दिएका थिएनन्। त्यसकारण यो धेरै नै कुरो सिरियस छ, यसलाई गम्भीरतापूर्वक हेर्नुपर्छ। अहिले अब दसैँ सकियो, तिहार अब चाड आउँदैछ, तिहार र छठभरि विशेष धेरै ठुलो आन्दोलन नहोला, तर यिनीहरूले सुविस्ताले सुत्न पाउँदैनन्।
आउँदैछ।
छठपछि यिनीहरूले नसोचेको आन्दोलन हुँदैछ।
यो छठपछिको आन्दोलन चाहिँ कसले गर्दैछ?
अहिले अब आन्दोलन गर्नका लागि जेनेरेसन जेड पनि तयार छन्, किनभने धोका खाए उनीहरू तयारै छन्। राजावादीहरूको आन्दोलन उनीहरूको यथावतै छ, उनीहरूले कन्टिन्यू गर्ने भएकै छन्। तर साँच्चीकै आँधीबेरी ल्याउनको लागि दुर्गा प्रसाई लागेका छन्। छठ पछिको आन्दोलन हेर्नु
दुर्गा प्रसाईको यो आन्दोलन निर्णायक हुन्छ?
निर्णायक हुन्छ, किनभनेदेखि सुरुवात गराउने मान्छे नै उनी हुन्। मेचीदेखि महाकालीसम्म पुगेर मिटर ब्याजी भनेको के हो, सरकारी सहकारीका ठगहरू भनेका के हुन्, ब्याङ्कको चर्को ब्याज भएर मान्छे रुखमा झुन्डिएर मरेका छन्, गरिब जनताहरूलाई यसरी यसरी मारिएको छ, यसरी यसरी चुसिएको छ भनेर कुरो बुझाइदिने मान्छे मेचीदेखि महाकालीसम्म पुगेर कोही थियो भने त्यो दुर्गा प्रसाई हो।
जनता जगाउने दुर्गा प्रसाई हुन्।
र जनता जगाएको हो, जुरुक्कै उठाएको हो र हामी जस्ता मान्छेहरूका आँखा खोलिदिएको पनि हो। त्यस अर्थमा उहाँले कसम खाएको छ, डराउने मान्छे होइन। दुर्गा प्रसाई डराएको अहिलेसम्म मलाई थाहा छैन। दुर्गा प्रसाईले कसम खाएको छ, देवीको कसम खाएको छ, दुर्गा माता र पाथिभराको कसम खाएको छ। अहिलेका यी भ्रष्टहरूलाई पक्रेर कोच्ने हो त्यस र यो सत्ता पल्टाइदिने हो र मुलुकमा अभिभावकको रूपमा संवैधानिक राजा पनि राख्ने, हाम्रो वैदिक सनातनलाई पनि जोगाएर राख्ने कसम खाएको छ दुर्गाले। र दुर्गालाई सपोर्ट गर्नका लागि म अहिले सुन्दैछु जेनजेडहरू पनि तयारै छन् र म त सजेस्ट गर्छु, एजेन्डा एउटै हो, राजावादीहरू पनि त्यसैमा मिलौँ, सबै मिलेर एकीकृत बनेर सहकार्य गरेर यिनीहरूको सत्ता फालौँ र मुलुकलाई माया गर्ने देशप्रेमीहरूको सरकार बनाऊ। त्यसो गर्न ढिलो भयो भने यहाँ के हुनेवाला छ भने इन्डियाले पनि सेना पठाउन ठिक्क पारेको छ,
प्लिज बताइदिनु त। अस्ति पनि दबाब दियो भन्थ्यो,
अस्ति पनि दबाब दियो। सर्वप्रथम म हाम्रो सेनालाई लाख लाख सल्युट गर्न चाहन्छु, सलाम भन्न चाहन्छु हाम्रो सेनालाई। हाम्रो सेना मजबुत हुनुपर्छ, हामी सबै नेपालीहरूले हाम्रो सेनालाई सम्मान गर्नुपर्छ।
गजबको सुझबुझपूर्ण निर्णय गरेर देश धान्यो।
सुझबुझ गरेर सेनाको सुझबुझले मुलुक धानिएको हो, त्यसकारण सेनालाई हामीले स्याबास भन्नै पर्छ र हाम्रो सेनाप्रति हामी सबै नेपालीले गौरव गर्नुपर्छ। हाम्रो सेनालाई अहिले डिफेम गरिदिने, मानमर्दन गरिदिने, सेना त केही पनि होइन भने जस्तो पार्ने, जनतालाई भ्रम छर्दिने र उता दक्षिणतिरबाट पनि सेना आउने, दक्षिणबाट सेना आउने भयो भने उत्तरतिर रेडी छ, उनीहरूले एयरपोर्टै बनाइसके, बोर्डरमा ल्याएर सेना राखिसके। किन भन्दाखेरि यहाँ चाहिँ वेस्टर्न पावर हुँदै अमेरिकाका सेनाहरू नेपालमा पस्ने भए, सैनिक अखडा हुने भयो। यो मुलुकमा बसेर हामीले दक्षिणको विरोध गर्नु पनि हुँदैन, उत्तरको विरोध गर्नु पनि हुँदैन। हामी असंलग्न परराष्ट्र नीति हाम्रो नीति हुनुपर्छ। हामीले कुनै पनि राष्ट्रको पक्ष लिनु हुँदैन। हामी असंलग्न बन्यौँ भने मात्रै बाँचिन्छ। हामीले यसको पक्ष त्यसको पक्ष लियौँ भने हाम्रा टाउकामा रकेट खस्छन्, रकेट छेप्यास र खस्छन्। त्यसकारण हामी गम्भीर मोडमा छौँ र यो मुलुक कसैको क्रीडास्थल बन्नु हुँदैन। हामीले कुनै पनि मुलुकका सेनाहरूलाई यहाँ बस्न दिने होइन। नेपालीहरूले गम्भीरताका साथ बुझ्नु, जेनेरेसन जेडका भाइहरूले पनि गम्भीरताका साथ बुझ्नु। कतै तपाईँहरू कसैको गोटी पो बन्दै हुनुहुन्छ कि राम्रो कुरो देखाइदिएर, ललिपप देखाइदिएर पछि छुरी हान्ने हुन् कि हेर्नु, विचार गर्नु। यो मुलुकमा विदेशी सेना आएर बसे भने कहिल्यै पनि जाँदैनन्, कहिल्यै पनि शान्ति हुँदैन। भगवान बुद्ध जन्मिएको शान्त भूमिमा विदेशी सेना आए भने उत्तर पनि सेन्सिटिभ, दक्षिण पनि सेन्सिटिभ, त्यो आएको सेना पनि सेन्सिटिभ र हामीहरू चाहिँ युक्रेनको भन्दा पनि नराम्रोसँग हाम्रो मरण हुन्छ। त्यसकारण यो कुरो बेलैमा होस पुर्याउनु। यो कुराको लागि दुर्गा प्रसाईले उठाएको कुरा ठिक छ। राष्ट्रको सरकार, एउटा राष्ट्रियताको बोकेको सरकार, मुलुकलाई माया गर्ने सरकार हुनु पर्यो। भ्रष्टाचारीहरूलाई कोच्नु पर्यो, देशद्रोहीहरूलाई कोच्नु पर्यो, विदेशी सेनाहरू भित्र्याउन खोज्नेहरूलाई कोच्नु पर्यो। त्यसकारण मुलुक प्रेमीहरू, राष्ट्रवादीहरू र न्यायप्रेमीहरूको सरकार बन्नु पर्यो भनेर उहाँले एउटा आन्दोलन छेड्दै हुनुहुन्छ छठ पछि भन्ने सुनेको छु। जहाँसम्म लाग्छ उहाँले किनारा लगाइदिनुहुन्छ।
प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती जो राजनीतिको ज्ञाता पनि हुनुहुन्छ, अनुभवले पनि निखारिएको व्यक्तित्व हुनुहुन्छ र सबै क्षेत्रमा यहाँले दखल पनि राख्नुहुन्छ। तपाईँ जस्तो व्यक्तिले यत्रो ठुलो आन्दोलन भयो, आन्दोलन पछाडि अन्तरिम सरकार बन्यो, सरकारले गरेका कामप्रति पनि असन्तुष्टि व्यक्त गर्नुभयो भन्नुको पछाडि वास्तवमै नेपाली नागरिकमा फेरि पनि अर्को एउटा आशाको सञ्चार हुन्छ कि भन्ने थियो, त्यो बन्न सकेन भन्ने यहाँले निष्कर्ष निकाल्नुभयो। अर्कोतर्फ हेर्ने हो भने केपी शर्मा ओलीले बोल्न सुरु गरिसके बाहिर निस्केर गुन्डुमा तामझामका साथमा थुप्रै युवाहरू वरिपरि राखेर बसिराखेका छन्। सरकारले सुरक्षाकर्मी फिर्ता पठाइसके पछाडि अहिले उनले युवा सङ्घका युवाहरू, त्यस्तै पूर्व प्रहरीहरू, पूर्व सेनाहरूलाई आफ्नो सुरक्षाका निम्ति खटाएका छन् भन्ने समाचार पनि आइरहेको छ। र मैले देखाइदिन्छु अर्को एउटा आन्दोलन गरेर भनेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनिरहेका छन्। देश फेरि मुठभेडमा जाने हो।
हो नि। यस्तो अहिले बनेको सरकारले थपक्कन लगेर उहाँलाई जेलमा कोचिदिएको भएदेखि त्यो 15 जना मान्छे किन, 21 जना मान्छे किन मराएको भनेर एउटा हत्या अभियोगमा जनताका छोराछोरीहरूलाई, नियत्था जनताका छोराछोरी स्कुल पढ्ने बालकहरूलाई छाती र टाउकामा गोली हानेर किन मारेको भनेर झ्याप्प लगेर पक्रिएको भएदेखि र अनि अनुसन्धान सुरु गरेको भएदेखि दुलाबाट टाउको उठाउने थिएनन्। ऊ त यति कातर रहेछन्, 5 मिनट ढिलो भएको भए मलाई त ती जलाएर मार्ने रहेछन्, मलाई बचाइदिएन भन्दै सेनाको शरण मागेर हेलिकप्टरबाट भागेर गएका मान्छे हुन्। उताबाट आएर पनि 10 दिनसम्म बोल्न सकेका थिएनन्। जब सुशीला कार्कीले र अहिलेको गृहमन्त्रीले केही नगर्ने रहेछ भन्ने कुरो बुझे, त्यसपछि दुलाबाट फुत्त बाहिर निक्लेका हुन्। भित्र धनु चाहिँ छैन,
केपी ओलीमा
भित्र धनु चाहिँ छैन, तर भन्न चाहिँ भने भनी टोपले गरेन त देशभरि आगो लाउने अरे। अर्को उनको महेश बस्नेत भन्ने जुन एउटा छ त्यसले चाहिँ देशभरि आगो लाउँछ अरे। उसले चाहिँ केपी ओलीलाई राष्ट्रपिता मान्दो रहेछ, राष्ट्रपितालाई केही भयो भने देशभरि आगो लाउँछ अरे,
बालेन शाह त गुन्डु आयो भने चटनी बनाइदिने रे
चटनी बनाउने अरे, किमा बनाउने अरे। त्यस्तो अभिव्यक्ति दिने मान्छेलाई अहिलेको गृहमन्त्रीले के हेरेर बसेको? कामै गर्न नसक्ने हो भने छोडिदेऊ न कुर्सी। त्यति कुरो भने बापत ल्याएर कोच्नु पर्थ्यो, तर उसले सक्दैनन् र यिनीहरूबाट माखो मर्दैन। त्यसकारण यथाशीघ्र जेनेरेसन जेडलाई पनि अनुरोध छ, यो सरकारलाई हटाऊ। यही सरकार भइरह्यो भने तिनै पुराना दल विशेषहरू आउँछन्। फागुन 21 गते इलेक्सन भइगयो
होला भन्ने लाग्छ यहाँलाई?
भने हुन त के हुन्थ्यो, इलेक्सन त हुने कुरै छैन। भइगयो भने यिनीहरू नै आउँछन् र तिमीहरूको फोटो भिडियो सबै सीसीटीभी क्यामेरामा रेकर्ड छ, छानी छानी लगेर तिमीहरूलाई कोच्छन्, जेनजीहरूलाई कोच्छन्।
जेनजीहरू नै कोचिन्छन्।
कोच्ने मात्रै होइन, मराइ पनि दिन सक्छन्, अरूलाई पनि मराउन सक्छन्। किनभने उनीहरूलाई 75 जना मर्दाखेरिसम्म अपराध लाग्दैन, कानुन लाग्दैन, पकडा पर्दैनन्, खुल्लेआम साँडे डुक्रे जस्तो गरेर डुक्रिँदै हिँड्छन् भने
हिजो पूर्व गृहमन्त्री रमेश लेखकले त त्यो निर्देशन आदेश केही दिएकै होइन त्यो हतियार चलाउनलाई भनेर भने।
गृहमन्त्रीले नदिएको भए कसले दियो त? प्रधानमन्त्रीले नदिएको भए कसले दियो त? आइजिपीले नदिएको भए कसले दियो त? त्यो त आफू बस्ने मेलो हो र जनतालाई झुक्क्याउने मेलो हो। गृहमन्त्रीको कुर्सीमा बसेपछि जिम्मेवारी लिनुपर्छ। मैले गरेको थिइनँ भने कसले चाहिँ गर्यो त? त्यो गर्ने मान्छे को पक्रेर ल्याऊ? हिम्मत छ? छैन हिम्मत। तिमीलाई त खाने मात्रै हिम्मत छ, खाने। भ्रष्टाचार, तिमीले गरेको भ्रष्टाचारको फाइल रेडी छ, फाइल रेडी छ।
आफ्नो त्यत्रो क्षमतावान सरकारले देशभरमा आगो लाग्यो निभाउन सकेन। अहिले बालेन शाहले दमकल नपठाएर सिंहदरबार जल्यो भनेर बालेन शाहलाई दोष लगाउँदैछन्।
त्यो बालेन शाहको रिस गरेर भनेको हो। त्यो दिनको स्थिति के थियो भन्ने कुरो हामी सबैलाई थाहा छ। 23 गते त्यत्रो मान्छे मारिए, अनाहकमा मान्छे मारिए। त्यसको चाहिँ विद्रोह स्वरूप 24 गते आयो। 24 गते त मेचीदेखि महाकालीसम्म आगै आगो लागेको छ। काठमाडौँमा भएका ती 4-5 वटा दमकलले कता कता चाहिँ भ्याउनु, कता कता चाहिँ जानु, त्यसमाथि पनि जान खोज्दा पनि भिडले जान दिएको छैन। सिंहदरबारभित्रै भएको दमकलले पनि आगो निभाएको छैन। अन्तिममा गएर काठमाडौँ महानगरपालिकाकै दमकलले आगो निभाएको हो। दिनभरि काम गरिरहेछ। लासको व्यवस्थापन गर्नु पर्यो, घाइतेको व्यवस्थापन गर्नु पर्यो, अन्त लागेको आगो निभाउनु पर्यो।
सारा कुराको व्यवस्था गरिराखेको छ महानगरपालिकाले र त्यसको मेयरले। अब यिनीहरूले सबै दोष जति चाहिँ उसको टाउकामा हालिदिन खोजे, किनभने भविष्यको प्रधानमन्त्री ऊ हुने भयो, त्यसकारण अहिले नै उसको मानमर्दन गरौँ भन्ने यिनीहरूको भित्री चालमा हामी कोही पनि नपरौँ।
बालेन शाह काँचो राजनीतिज्ञ भए भन्छन् नि,
काँचो राजनीतिज्ञ होइन, पाको राजनीतिज्ञ चाहिँ ऊ रहेछन्।
बालेन कसरी?
त्यो कुरो प्रमाणित भएन त, नभए प्रधानमन्त्रीको कुर्सी त उनैलाई दिएको थियो त। प्रधानमन्त्री त जेनजेडले तपाईँ बनिदिनुहोस् भनेको थियो। मलाई पनि के लागेको थियो भने बालेन शाह नै प्रधानमन्त्री बनेर हत्याराहरूलाई जेलमा कोच्नु, भ्रष्टाचारीहरूलाई जेलमा कोच्नु, सुशासन ल्याउनु, मूल जनतालाई राहत दिनु, राम्रो काम गर्दै जानु, त्यसो गर्नु पर्थ्यो भन्ने लागेको हो। तर उहाँले नै सुशीला कार्कीलाई रिकमेन्ड गरिदिनु भयो, त्यसमा चित्त दुखेको थियो। तैपनि सुशीला कार्कीले पनि गर्लिन्, त्यत्रो पूर्व प्रधान न्यायाधीश भयो कि भनेर विश्वास लागेको थियो। तर ती पूर्व प्रधानमन्त्री भनिएकी सुशीला कार्कीले सर्दु खोलामा के के गरेकी रहेछन् त्यहाँको जग्गामा, यसको बारेमा तपाईँलाई बुझ्न राम्रो मन छ भने वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठकोमा जानु, फाइलै रेडी छ।
ए, सुशीला कार्कीले जग्गामा हेराफेरी गरेको।
त्यहाँ भूमाफियाहरूसँग मिलेर के के गरेर त्यो त्यहाँ लामो कुरा छ, अहिले भन्न तपाईँलाई टाइम लाग्छ। डिटेलमा बुझ्न मन लाग्यो भने ध्रुवलाल श्रेष्ठ भनेको वरिष्ठ अधिवक्ता हुनुहुन्छ, सुशीला कार्कीको एक एक कुराको रेकर्ड उहाँले राख्नु भएको छ।
अब निर्वाचन हुने नै भयो भने पनि नयाँ राजनीतिक दलहरू अगाडि आउनुपर्छ भन्ने खालको प्रसङ्ग चलिराखेको छ। यतापट्टि रवि लामिछाने हिरासतमा छन्, अहिले उनी बाहिर आएर निर्वाचन लड्न सक्ने अवस्थामा छैनन्। अस्ति भर्खर निकालेको कुरा पनि त्यो नक्कली कागजपत्र बनाएर निकालियो भनेर चर्चा चलिराखेको छ। नयाँहरू मिल्नुपर्छ भनेर भनिएका बीचमा उतापट्टि हर्क साम्पाङले अर्को राजनीतिक दल खोल्ने, कुलमान घिसिङले उज्यालो नेपाल अभियान भनेर अर्को एउटा राजनीतिक दल खोल्ने, बालेन शाहले अर्को दल खोल्ने, रासोपा यतापट्टि छँदैछ। यसो हुँदा नयाँ नयाँ एकातिर लड्ने, फेरि पुरानै दलले निर्वाचन जित्ने अवस्था हुन्छ कि नयाँहरू मिल्लान्?
नयाँहरू मिल्न सकेनन् भनेर आफू आफू नै आफ्नो आफ्नो डम्फु मात्रै बजाउन थाले भने यिनीहरूका टाउकामा पुराना दलले गिर खेल्छन्, बुट बजार्छन्।
मिल्ने सम्भावना कति देख्नुहुन्छ?
मिल्नु चाहिँ राम्रो हो, कमन एजेन्डा राख। 76 जनाको हत्या गर्ने हत्याराहरूलाई जेलमा कोच्छु, 76 वर्ष कोच्न सक्छु भनेर मिल, कमन एजेन्डा हुन सक्यो। भ्रष्टाचारीहरूलाई पक्रिन्छु भनेर भन्ने कमन एजेन्डामा मिल्न सकियो। अरू राजनीतिक आस्था जे जस्ता छन् आफ्ना आफ्ना ठाउँमा राखे भयो। अहिले चाहिँ यो कुशासनलाई हटाउन, यी भ्रष्टाचारीहरूलाई हटाउन, पुराना ती सडे गलेका अनुहारहरू 35 वर्षसम्म देश चुसेर पनि नअगाउनेहरू, कोठा भरिभरि पैसा राख्नेहरूलाई सत्तामा आउन नदिनको लागि पनि मिल्न जरुरी छ। तपाईँहरू मिल्नुहोस्। म त अझै पनि भन्छु, हर्क साम्पाङ मिल्नुहोस्, गोपी हमाल आउनुहोस्, रविलाई पनि भित्रबाट बाहिर निकालौँ। किनभने 76 जना मान्छे मार्दाखेरिसम्म यहाँ पकडा परेका छैनन्। उसलाई त सहकारीको एउटा झुटो मुद्दा लगाइएको छ, प्रमाण जुटेको छैन, राजनीतिक प्रतिशोध साधेर जेलमा राखिएको हो। रवि लामिछानेलाई छुटायो भने यी सबैको जमानत जफ्त गरिदिन्छन्, डर यिनीहरूलाई त्यसको हो।
ए,
पकडा पर्छ, उसले लगेर जेलमा हाल्छ, कोच्न सक्छ, हिम्मत उसमा मात्रै देखेको हुनाले हरेक गरेर रवि लामिछानेलाई भित्र उल्याउन्।
पाँच पाँचवटा अदालतका श्रीमानहरूले दोषी करार छैन भनेर भन्न सक्ने अवस्था छैन वा निर्दोष छ भनेर भन्न सक्ने अवस्था छैन भनेका रवि लामिछाने निर्दोष छन् भनेर भन्न मिल्ला र?
न्यायाधीशज्यूहरूले कस्तो खालको निसाफ दिनुहुन्छ भन्ने कुरो हामीले पनि बुझिया छ, संसार जगतले पनि बुझिया छ। त्योभन्दा अगाडि न्यायाधीशज्यूहरूको नियुक्ति चाहिँ कसरी हुन्छ भन्ने कुरो बुझ्न जरुरी छ। कि राजनीतिक दलको झोले हुनु पर्यो न्यायाधीश हुन, कि पैसाको बिटो बुझाउन सक्नु पर्यो।
न्यायाधीश हुन
सामाजिक सञ्जालबाटै थाहा पाएको कुरा हो मैले, न्यायाधीशहरूले घुस खाएर पैसा खाएर मात्रै निसाफ दिन्छन् भनेर शम्भु थापाले भन्नुभएको छ, वरिष्ठ अधिवक्ता, टेलिभिजन अन्तर्वार्तामा सार्वजनिक भनेको हो।
टेलिभिजन अन्तर्वार्तामा।
त्यसकारण न्यायाधीशहरूले सरकारको कस्तो खालको इसारा छ त्यही अनुसारको उनीहरूले चाहिँ फैसला लेख्छन्। सुशीला कार्कीजीले नै के भन्नुभएको थियो केही दिन अगाडि भने, यो मुलुकमा धनीहरूले मात्रै निसाफ पाउँछन्, कि मध्यम वर्गले अलिअलि पाउँछन्, गरिबले त निसाबै पाउँदैन भन्नुभएको थियो। भनेपछि के कुरा गर्नुहुन्छ तपाईँ 5वटा अदालतको?
अदालतको
देशैभरिका अदालतै लाग्यो भने पनि के लाग्ने भएर? त्यसकारण राजनीतिक प्रतिशोध हो, होइन भने प्रमाण ल्याउनु त। किन प्रमाण पुगेन अहिलेसम्म? प्रमाण चाहिँ काहीँ नपुग्ने, थुनेको थुनै गर्ने, अनि सरकारले थुनो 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 थुनो, अब उसले थुन्न नसक्ने भएपछि अदालतको जिम्मा लगाइदियो। किनभने उनीहरूलाई हत्कडी लाग्ला भन्ने डरले, आफ्ना अपराध निकाल्देला भन्ने डरले 25वटा फाइल खोलेको थियो गृहमन्त्री भएको बेलामा। त्यो हिम्मत कोसँग छ? अहिलेका गृहमन्त्रीले त एउटा फाइल खोलेर देखाउनु न ल।
अहिले त्यो फाइल खोल्ने कुरा भन्दा पनि हिजो पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीकै प्रस्तावमा सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिएको हो भनेर भन्नुभयो, त्यसो हो र भने
हो, त्यसो हुन पनि सक्छ। त्यसकारण केपी शर्मा ओलीले नै सिफारिस गरेर उहाँ प्रधानमन्त्री भएको हुन सक्छ। त्यसकारण केपी ओलीलाई समाउने ओर्ने त्यतापट्टिको कुरै सुन्नै चाहनुहुन्न अहिलेको प्रधानमन्त्रीले। उहाँले त भन्नुभयो जेनजीको माग के हो र मलाई थाहा छैन भन्न थालिसक्नुभयो। मुलुकको प्रधानमन्त्री भएको मान्छे, प्रधान न्यायाधीश भइसकेको मान्छेको बोलीको टुङ्गो हुन्छ कि हुँदैन? नेपाली जनतालाई त्यसरी ढाँट्ने, ती हाम्रा यङ भाइ बहिनीहरूलाई त्यसरी झुक्क्याउने। त्यसकारण प्रधानमन्त्रीप्रतिको क्रेडिबिलिटी, विश्वसनीयता छैन हामीलाई, प्रधानमन्त्रीको भर पनि छैन,
यो प्रधानमन्त्रीले देशलाई निकास दिनुहुन्छ भन्ने कुरामा यहाँलाई विश्वास छैन।
विश्वास छैन। त्यसकारण यथाशीघ्र उहाँले आफै राजीनामा दिएर बाटो छोडिदिएको राम्रो होइन भने
उहाँले बाटो छोडिदिएर कसलाई चाहिँ प्रधानमन्त्री बनाउने भन्नु?
अर्को आउँछ नि प्रधानमन्त्री, मुलुक चलाउन सक्ने कोही न कोही जन्मिहाल्छ नि, चिन्ता नगर्नु न।
एक थरीले के पनि चर्चा गर्दैछन् भने यदि देश साँच्चीकै बनाउने हो भने सुशीला कार्कीलाई हटाएर डाक्टर बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने खालका चर्चा पनि गरिराखेका छन्। त्यसो हुन सक्छ र?
हिसीला एमी मात्रै नभइदिने हो र बाबुराम एक्लै चाहिँ हुने हो भने हुन्थ्यो।
यो श्रीमतीका कारणले पनि त्यत्रो कुरा बिग्रिँदो रहेछ।
श्रीमती ऊ चाहिँ एसियाकै नम्बर 1 भ्रष्टाचारी भनेर हिसिला एमीको नाम दर्ज भएको छ। यो त अमेरिकाको पेपरमै निक्लेको हो, वर्ल्डकै टप भ्रष्टाचारी भनेर।
आर्जु राणा देउवाका कारण शेरबहादुर सकिए, हिसिला हेमीका कारण डाक्टर बाबुराम भट्टराई सकिए भन्छन् मान्छेहरू।
नभएदेखि बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा 100% नेपालीहरू खुसी भएका थिए, बच्चादेखि बुढाबुढीसम्म सबै खुसी। किनभने पिएचडी गरेको पढे लेखेको इन्जिनियर, यस्तो राम्रो मान्छे, Nepal top gold medalist, एसएलसीको पनि बोर्ड फर्स्ट, हाम्रो मुलुकको प्रधानमन्त्री भन्दा हामी सबैको छाती गर्वले फुलेको थियो, चौडा भएको थियो।
Nepal topper चौडा भएको पक्कै।
उनले राम्रो काम गर्न खोजेका पनि थिए। ऊ पहिला अर्थमन्त्री थिए, अर्थमन्त्री हुँदाखेरि पनि धेरै कुरा व्यवस्थित गरेका थिए। प्रधानमन्त्री हुँदाखेरि पनि बाटो चौडा पार्नेदेखि लिएर अन्य राम्रा कामका भिजनहरू ल्याएको मान्छे हुन्। तर ऊ पनि साया फरिया, साया हुन्छ नि साया, हिसिला श्रीमतीजीको सायाको फेरौमा परेर रणभुल्लामा परे।
श्रीमतीको छायामा।
त्यसकारण बाबुराम भट्टराई गर्न सक्ने मान्छे हुन्। ऊप्रति म जहिले पनि सकारात्मक छु, किनभने उनले जहिले पनि न्यायको कुरा गर्छन्, उनको ब्रह्मले बोल्नु पर्दा चाहिँ। तर अब आन्दोलनले टुङ्गो लगाउँछ। यो अब सुशीला कार्की त हुन्नन्, यिनको भरै नपरौँ, यिनले आफूले छोडिनन् भने देउपाको हालत हुन्छ यिनको।
ए सुशीला कार्कीको पनि
सुशीला कार्कीको हुँदैन त, त्यत्रो धोका दिएको छ जेनजेडलाई, जेनजेडले छोड्छ भन्ने लागेको छ तपाईँलाई। झन् झन् शक्तिशाली भएर निक्लिँदैछन् उनीहरू जेनजेडहरू।
जेनजीहरू
त्यस्तै गरेर राजावादीहरूको पनि आन्दोलन सुरु हुँदैछ, उनीहरूको आन्दोलन रोकिएकै छैन। त्यसमाथि थपिए छठपछि दुर्गा, दुर्गा चाहिँ साँच्चीकै यो नवदुर्गा, यो 9 दिनसम्म व्रत बसेर शक्ति आर्जन, नवदुर्गाको शक्ति भन्न पर्थ्यो।
युवा सङ्घले भन्नुपर्छ।
र त्यो अनेरा सोभिउ भन्ने विद्यार्थी छ, सङ्गठन छ, त्यसभित्र पनि मुलुकलाई माया गरेर न्यायप्रेमी कोही छन् युवा भने, बाबुआमाका चाहिँ सक्कली छोरा हुन् भने प्रधानमन्त्रीलाई को छ भन्न सक्नु पर्थ्यो, किन भनेनन्? त्यो त कुरै उठाउँदैनन्, श्रद्धाञ्जलीसम्म दिएका छैनन्। ती हाम्रा 23 गते मारिएका भाइ बहिनीहरूलाई श्रद्धाञ्जलीसम्म दिएका छैनन्।
केपी विद्यार्थी सङ्गठनका नेता भनिनेहरूले
विद्यार्थी सङ्गठनका नेता भनिनेहरूले स्कुलको ड्रेसमा गएका भाइ बहिनीहरूलाई गोली लागेको छ, निहत्था विद्यार्थीहरूलाई, उनीहरू समवेदनासम्म पनि दिँदैनन्।
नेकपा एमालेको बैठकमा केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ वा मार्ग प्रशस्त गर्नुपर्छ भन्ने सन्दर्भमा केही नेताहरू, खास गरी विष्णु पौडेलहरूले त्यो प्रसङ्ग उठाएछन्।
हजुर,
तर प्रदीप गेवालीहरूले फेरि बाँच्नुपर्छ, केपी ओली नै रहनुपर्छ, केपी बाला हटाएर कहाँ एमाले रहन्छ भनेर भनेछन्।
होइन, उता अब केपीको खास हनुमान भनेर चिनिन्छन् नि त महेश बस्नेतहरू, प्रदीपजीहरू भनेको त यो खाने बेलामा राम्रो माल भेटेका हुन् नि त यिनीहरू। यिनीहरू त कमाएर अग्राख भएका छन्, अग्राख। यिनीहरूका पनि घरभित्र अथवा आफन्तका कोठाका कोठा पैसा थुपारेका होलान्, त्यसकारण उनीहरूले त्यो चाहन्छन्। तर त्यही पार्टीभित्र पनि अष्टलक्ष्मी साके जस्ता महिलाहरू पनि छन् जसले हिम्मत गर्छिन्, जसलाई म रेस्पेक्ट पनि गर्छु र जसलाई म 40-45 वर्षदेखि अगाडिदेखि चिन्छु।
जसले हिम्मत गरेर बोल्छ।
अमृत बोहरालाई पनि चिन्छु, किनभने म पनि, मेरो पनि योगदान छ एमाले बनाउनमा। जब सबैभन्दा अप्ठ्यारो बेला थियो मालेकालदेखि नै चिनेको उहाँहरूलाई। अष्टलक्ष्मी साक्यहरू पनि छन्। मैले सुन्दैछु विष्णु पौडेलले पनि केपी ओलीलाई छोडेर विद्या भण्डारीको लाइनपट्टि जानुभयो अरे भन्ने सुन्दैछु, के कसो हो। तर एमाले भित्रबाट राजीनामा मागियो केपी ओलीको, कोही न कोही हिम्मतवाला चाहिँ रहेछन्। केपी ओलीलाई राखिराखे भने आगामी इलेक्सनमा एमालेलाई बत्ती बालेर खोज्नुपर्छ।
शेरबहादुर देउवाले म बाहिर निस्किन्न अहिलेलाई, पूर्णबहादुर खड्काको अध्यक्षतामा बैठक गर्नु भनेर हिजो मात्रै नेपाली कङ्ग्रेस पार्टीको पदाधिकारीको बैठक पूर्णबहादुर खड्काको अध्यक्षतामा बस्यो।
हजुर,
कङ्ग्रेसभित्र शेरबहादुर देउवाले आफै लगभग अब म छैन, तपाईँहरूले नै गर्ने हो भनेर छोडिसके। युवाहरू श्रद्धाञ्जली पनि दिइराखेका छन्, युवा नेता भनिनेहरू पदाधिकारीभित्रै रहेका, खास गरी महामन्त्रीहरू जसले यो घटनाप्रति दुःख मनाउ पनि गरिरहेका छन्। हामीले पहिलेदेखि भन्दै आएका थियौँ ओलीसँग नमिलौँ भनेर, त्यो मिल्नुका कारण यस्तो भयो, सरकारले राम्रो काम गरेन, सरकारले बाटो बिरायो भनेर भनिराखेकै थियौँ, त्यस कारणले यस्तो भयो, गर्न सकिएन शेरबहादुर देउवाको हटका कारणले भनेर भनी पनि राखेका छन्। उतापट्टि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त केपी ओली प्रधानमन्त्रीबाट हटेको कुरामा आफ्नो घर जलेको दुःखभन्दा केपी ओली हटेको सुख मनाउ गरिराखेकै छन्। तर एमाले भित्र चाहिँ के हुँदो रहेछ यो ठ्याक्कै बाउ मानेर बसिराख्ने जिन्दगीभरि?
उनीहरू भनेको चाहिँ एउटा कस्तो एउटा चाकडी बाज भनौँ न, एउटा चाकडी गर्ने त्यो पार्टी नै अहिले कस्तो छ, झोले भन्छ नि, झोले।
म झोले हुँ भनेर त गौरव साथ भन्ने।
उनीहरू म झोले हुँ भनेर गौरव साथ भन्छन्। एउटाले त त्यहाँ अघि भन्दै थियो, मैले फेसबुकमा हेरेको थिएँ, केपी ओलीको गु खान मन लाग्छ मलाई, बिहान बिहान उठेर गएर गु खान्छु, दिउँसो पनि खाजा त्यही खान्छु भन्छ।
कसले हो त्यो भन्ने चाहिँ?
एमालेकै त कोही होला, त्यही भन्दै थियो, मैले त त्यही देखेको हो फेसबुकमा।
ए
भनेपछि त्यहाँ झोले, उनीहरूको त झोले ट्रेन्ड नै छ अहिले। झोले भनेको एउटा ट्रेन्ड नै छ, तपाईँले फेसबुकमा टिकटकमा गएर हेर्नु न, झोले को को छन् ठक्क देखाइदिइहाल्छ। त्यसकारण त्यतातिर झोले बस्दा रहेछन्। बरु केही हदसम्म काङ्ग्रेसले नैतिकता देखायो, भले ढिलो भयो, सुरुमै बोल्नु पर्थ्यो, सुरुमै श्रद्धाञ्जली दिनु पर्थ्यो काङ्ग्रेसका महामन्त्रीहरूले र शेरबहादुर देउवाले आफू प्रधानमन्त्री अथवा पार्टीको सभापति नबनेर नयाँ जेनेरेसनमा पुस्तान्तरण गर्नु पर्थ्यो, अलि अघि पहिल्यै गर्नु पर्थ्यो।
अलि पहिल्यै
एमालेसँग मिलेर श्रीमतीलाई जसले चाहिँ चुनावै जितेको छैन, समानुपातिकबाट आउने हो, त्यो पनि दलितको कोटाबाट आएकी रहेछन्।
त्यत्रो सम्भ्रान्त परिवारको छोरी
त्यत्रो सम्भ्रान्त परिवारकी मान्छे गरिब दलितको कोटाबाट समानुपातिकबाट आएर परराष्ट्र मन्त्री भएकी, परराष्ट्र मन्त्री चाहिँ किन भएकी रहेछन् भने कोही कोठा भरिभरि पैसा थपेर राखेकी रहेछन्। तिनलाई त त्यस्तै परेको भए त्यही पैसामा जलाइदिन्थे त्यो दिन जेनजेडले।
जेनजीहरूले।
तर जेनजेड भनेको चाहिँ एउटा मानवीय संवेदना युक्त युवाहरू भएको हुनाले त्यसो केही पनि नगरौँ, जान दिउँ भनेर दुई चार लात्ती हानेर कपाल चुडेर भुइँमा पछारेर मेरो छोराले के खान्छ भन्दै थिए। अझ त्यत्रो हिल्टन होटेल त्यत्रो बनाएकी छे, 73 ठाउँमा जग्गा किनेकी छे, मेरो छोराले के खान्छ भन्छ भने कति दुष्ट आइमी रहेछ हाम्रो मुलुकमा परराष्ट्र मन्त्री भएकी। यो जेनजेड नभइदिएको भए त उसले त मुलुक त अझै चुस्ने रहेछ नि त। त्यस अर्थमा पनि जेनजेडलाई बधाई दिन चाहन्छु, तिमीहरूको कारणले गर्दा हामीले राहतको सास फेर्न पायौँ।
तिमीहरूमाथि अन्याय हुनु हुँदैन, तिमीहरूमाथि धोका हुनु हुँदैन र तिमीहरू डिभाइडेड पनि हुनु हुँदैन। यस बिचमा धेरैले धेरैतिरबाट खेल्छन्, तिमीहरूलाई बदनाम गर्न खोज्छन्, यताको उता उताको उता कुरा पारेर फाटो ल्याइदिन खोज्छन्। केयरफुल हुनु।
यो पटक जेनजीहरूले अलिकति सुझबुझपूर्ण निर्णय गरेनन् भन्ने खालको तर्क छ। हुन त उनीहरू युवा छन्, राजनीति त्यत्रोसँग नबुझेका पनि हुन सक्छन्, संविधान नबुझेका हुन सक्छन्, कानुन नबुझेका हुन सक्छन्, त्यसको प्रक्रिया पनि नबुझेका हुन सक्छन्। नेपाली कङ्ग्रेस पार्टीका नेता डाक्टर चन्द्र भण्डारीले हिजो एउटा प्रसङ्गमा भन्नुभएको छ, जेनजीहरूले राजनीतिक दलका नेताहरूसँग एउटा लिखित सम्झौता गरेर 15 दिनका लागि मात्रै भए पनि संसद पुनर्स्थापना गर्ने र त्यही संसदबाट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कानुन पनि निर्माण गर्ने, त्यही
हजुर हजुर, संसद पनि खारिज गरिदिने, प्रादेशिक संरचना खारिज गरिदिने।
प्रादेशिक संरचना पनि खारेज गरिदिने, जेनजीका मागहरू जे जे छन् त्यही संसदबाट तत्काल फास्ट ट्र्याकबाट काम गर्ने, 15 दिनपछि संसद विघटन गर्ने र निर्वाचनमा जाने प्रक्रिया गरे भने बरु राम्रो हुन्थ्यो भनेर एउटा प्रसङ्गमा भन्नुभएको छ।
हो, चन्द्र भण्डारी मलाई एकदम राम्रो लाग्ने मान्छे हो। काङ्ग्रेस मध्येमा म उहाँलाई, शङ्कर भण्डारीहरूलाई एकदम मन पराउँछु। काङ्ग्रेसभित्र पनि असल राम्रा मान्छेहरू छन्।
हजुर
यो मुलुक चलाउनु पाउनु पर्थ्यो यिनीहरूले भन्ने मलाई पनि लाग्छ।
हजुर।
यो उहाँको सल्लाह सुझावको लागि उहाँलाई धन्यवाद छ। तर त्यो दिन सबै कुरा थिएन। 24 घन्टाभित्रमा यहाँ धेरै कुरा भयो नेपालमा। विश्व चकित पर्ने गरेर आन्दोलन भयो। 24 घन्टामा यिनीहरूले धुलो चाड्छन्, दुलाभित्र लुक्छन् भन्ने स्थिति जेनजेडले पनि सोचेको थिएन होला। त्यसकारण सबै कुरा अल अफ ए सडन भयो। त्यसकारण यी सबै कुरामा प्लान गर्न उनीहरूले भ्याएनन्, अथवा हाम्रा भाइ बहिनीहरू 28 वर्षभन्दा मुनिकै भएको हुनाले यी सबै कुराहरूमा विवेक पुगेन होला। तर अहिले तपाईँले भन्नुभएको कुरा उनीहरूले सुने होला। आन्दोलनहरू उनीहरूको रोकिएको छैन, माग उनीहरूको पुरा भएको छैन। तपाईँले भने जस्तो फेरि पनि त हुन सक्छ नि,
संसद पुनर्स्थापना हुन सक्छ,
संसद पुनर्स्थापना हुन सक्छ, गराउन सक्छ, एग्रिमेन्ट पनि हुन सक्छ।
राजनीतिक दलहरूसँग त्यो एग्रिमेन्ट पनि हुन सक्छ
त्यसकारण तपाईँले सल्लाह सुझाव दिएको कुराहरू जेनजेडले छिटो थाहा पाउँछ, किनभने यिनीहरू इन्टेलिजेन्ट हुँदा रहेछन् र उनीहरू यो इन्टरनेटको कारणबाट, मोबाइलको कारणबाट देशैभरिमा र संसारैभरिमा 5 मिनटभित्रमा सर्कुलर हुँदो रहेछ उनीहरूको कुरा। त्यसकारण यो कुरा अब उनीहरूले बुझे, अस्तिको उनीहरूको लागि पाठ भयो। अब त्यो पाठ सिक्दै अब मेच्योर डिसिजन गर्छन् र जेनजेड नै आउनु पर्यो, मन्त्री हुनु पर्यो, तिमीहरूले चाहिँ चलाउनु पर्यो मुलुक। सुशीला कार्कीलाई छोडेपछि धोका खाइन्छ, त्यो पनि ठुलो लेसन भयो। त्यसकारण यथाशीघ्र सुशीला कार्कीलाई निकाल, गृहमन्त्रीलाई निकाल र आफू प्रतिनिधि बनेर जाओ मन्त्रीमण्डलमा, किनभने तिमीहरूको कारणबाट मात्रै यो व्यवस्था ढलेको हो, तिमीहरूले विजय प्राप्त गरेको हो।
भन्ने यहाँको सल्लाह हो।
त्यसकारण अन्तरिम सरकार भनेको सबैभन्दा पावरफुल हुन्छ। सबैभन्दा पावरफुल ठाउँमा बसेर देशका व्यथितिहरू हटाऊ, भ्रष्टाचार हटाऊ, सुशासन ल्याऊ र त्यो दिन हत्या गर्नेहरूलाई पक्रेर लगेर कोच, जिन्दगीभरि ननिक्लिने गरेर। किनभने स्कुलको ड्रेस लगाएका भाइ बहिनीहरूलाई गोली संसारमा कहीँ पनि हानिँदैन।
25 गते राति एकाएक एउटा प्रसङ्ग यसरी निस्क्यो डाक्टर साहब, नारायणहिटी दरबारमा ब्रुमर लगाउन थालियो, आज राति नै यो देशमा राजसंस्था पुनर्स्थापना हुने भयो, राजासँग त्यही खालको संवाद भइरहेको छ, पूर्व राजा अब फेरि शिरपेच लगाएर राजगद्दीमा आसीन हुँदै हुनुहुन्छ भन्ने एउटा चर्चा चुलियो।
हजुर हजुर
त्यसपछि फेरि अर्को दिन बिहानसम्म त्यो चर्चा चर्चामा मात्रै सीमित रह्यो र हरायो।
हजुर,
यहाँ राजनीतिको ज्ञाता पनि हुनुहुन्छ, थुप्रै यस्ता इन्टेलिजेन्सहरूसँग नजिक भएर उनीहरूसँगबाट सूचना लिने काम पनि गर्नुहुन्छ। भएको चाहिँ के थियो त्यो राति?
होइन, मैले पनि सुनेको हो। सुन्दाखेरि चाहिँ त्योभन्दा अगाडि माधव नेपालहरू गइसक्नु भएको थियो हिज मेजेस्टीकोमा, सरकार आइदिनु पर्यो, हामीबाट मुलुक चलेन
ए माधव नेपालहरू गएर सरकार तपाईँ राजगद्दीमा आसीन भइबक्सनु पर्यो भनेर
हुनु पर्यो। 62-63 सालमा 5 बुँदे सहमति भएको छ। राजाले चाहिँ पालना गरे, दलले पालना गरेनन्, धोका दिए।
के रहेछ त्यो 5 बुँदामा?
5 बुँदा मध्येमा राज संस्था कुनै न कुनै रूपको राज संस्था सदा सर्वदाका लागि राख्ने भन्ने समझदारी छ एउटा बुँदामा, तर यिनीहरूले धोका दिए। किनभने गिरिजा बाबुलाई राष्ट्रपति बन्न लोभ लाग्यो, कसैले लोभ देखाइदिए, लोभमा फसे।
त्यसकारण राज संस्थालाई धोका भएको छ। यो कुरो सबै दलका सबै नेताहरूलाई थाहा छ, हामी धोकादारी हौँ, म धोकेबाज हुँ र हामीबाट मुलुक चल्दैन, हाम्रो ल्याकत रहेन रहेछ भन्ने कुरो बुझेपछि अब लुक्नु पर्यो कि दुलामा फेरि जेनजेड उठो उठो भने त के हो के हो भाग्ने पनि मौका पाइन्छ पाइँदैन भन्ने डर भयो यिनीहरूलाई। त्यसकारण अभिभावकको रूपमा राज संस्था चाहिन्छ भनेर बिन्ती गर्न गएका थिए माधव नेपालहरू।
माधव नेपालहरू
त्यतिले मात्रै नपुगेर पछिल्लो दिन सुन्छु केपी लगायतका अरू अरू पनि पुगे, सरकार आइदिनु पर्यो, हामीले 62-63 सालमा धोका दियौँ, अब माफी माग्छौँ, आएर बसिदिनु पर्यो भन्दै।
आइदिनु पर्यो भनेर।
तर राजाले तिमीहरूले त्यत्रो 76 जना मान्छेहरू अनाहकमा किन मार्यौ, देशलाई ब्रह्म लुट गरेर कङ्गाल पार्यौ, यो मुलुकलाई विदेशीहरूको सैनिक अखडा बनाउन खोज्यौ, नेपालको अस्तित्व नि समाप्त पार्न खोज्यौ। त्यसकारण तिमीहरूले मात्रै भनेर हुँदैन, सम्पूर्ण नेपाली जनताहरूले जब राज संस्थाको आवश्यक माग गर्छन् त्यो बेलामा मात्रै आउने हो भनेर राजाको स्ट्यान्ड भएको हो भन्ने कुरो मैले सुनेको छु।
माग गर्छन्। राजा त्यति धेरै त्यागी हुँदा रहेछन् है।
राजा त्यागी हुन् नि, हाँसी हाँसी सिंहासन छोडिदिएको होइन। यिनीहरू त त्यो कुर्सी जाला भनेर टाँसी लिसो टाँसी झैँ टाँसिन्छन्, जबकि उनले 240 वर्षको विरासत हाँसी हाँसी छोडिदिएका र जङ्गल गएका हुन्, नागार्जुन गएर बसेका हुन्। राजा त्यति त्यागी हुन्छन् र राजाले मात्रै मुलुकलाई माया गर्छन्, राजाले मात्रै जनतालाई माया गर्छन्। त्यसकारण अभिभावकको रूपमा हामीले राज संस्था खोजेको हो। छठपछि हुने दुर्गा प्रसाईको आन्दोलनमा राज संस्था त्यो बेलामा चाहिँ स्योरै देखेको छु मैले। बिचैमा पनि तलमाथि भयो भने जान सक्नुहुन्छ, तर नेपाली जनताको माग चाहिँ हुनु पर्यो। जनताको इच्छाभन्दा विपरीत राजा जानुहुन्न।
जनताले बोलायो भने राजगद्दीमा राजा आउने सम्भावना व्यापक छ। त्यसो भए जनताले चाहिँ कहाँबाट बोलाउने फेरि अब आन्दोलन ए
छ ए मिडियाबाट बोलाउने नि, घर घरमा पुग्नुपर्छ। र अहिले हामी 18औं शताब्दीमा छैनौँ, अहिले हामीहरू 21औं शताब्दीमा छौँ। अहिले मैले बोलेको कुरा तपाईँले एकैछिनमा अमेरिका, अस्ट्रेलिया, नेपाल, हुम्ला, जुम्ला, कालीकोट, ताप्लेजुङ सबैतिर पुर्याइदिनुहुन्छ। जनताले यो कुरा सुन्छन्, हेर्छन्, त्यसो गर्दा रहेछन् भन्ने कुरो मैले कसरी थाहा पाएँ भने जति पनि जिल्लामा म पुग्छु सबैले मलाई चिन्छन्, आउँछन्, बोलाउँछन्, आउँछन्, अङ्कमाल गर्छन्, पानी खुवाउँछन्, चिया खुवाउँछन्, भनेपछि हेर्दा रहेछन्, सुन्दा रहेछन्। त्यसकारण जनताको अभिमत कस्तो छ भन्ने कुरा हामी पनि थाहा पाउँछौँ नि, इन्टरनेटको माध्यमबाट थाहा पाइहालिन्छ नि।
इन्टरनेटको माध्यमबाट।
अहिले जेनजेडलाई दिनु न 5 मिनटमा सर्वे गरिदिन्छ।
डाक्टर साहब, अब हामी अन्तिममा पनि छौँ। यदि यही अवस्थामा निर्वाचन भयो भने झापा जिल्ला मैले हात हल्लाइदिए पुग्छ भन्ने केपी ओली, शेरबहादुर देउवाले त अब मेरो सकियो, तपाईँहरू नेतृत्व गर्नुहोस् भनेर भनिसकेका छन्, उनी निर्वाचन नलड्लान्। कहिले गोर्खा र कहिले चितवन गर्ने पुष्पकमल दाहाल प्रचण्ड र उनीहरूका पछाडिका पुराना नेताहरू जसले देश लुटे, यिनीहरूले देश बिगारे, पटक पटक मन्त्री भए, आफूले कमाए, देशलाई खोक्रो पारे भनेर नागरिकमा जुन खालको निराशा छायो, तिनै नेताहरू फेरि जित्ने त होइनन् भन्ने खालको डर त्रास नागरिकमा छ।
यिनीहरूले फेरि उठ्ने हिम्मत गर्छन् जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्, यिनै पुराना सडे गलेका नेताहरू जसले देश लुटे, जसका घरमा कोठामा पैसा बालिए, यिनीहरूलाई फेरि उठ्ने भित्र त्यत्रो हिम्मत होला जस्तो मलाई चाहिँ लाग्दैन।
कसले चाहिँ?
कतै दिग्भ्रमित भएर उठिहाले भने पनि चुनाव जित्दैनन्। त्यसो गर्नको लागि अब बन्ने सरकार चाहिँ स्ट्रिक्ट हुनु पर्यो र भ्रष्टाचारीलाई कोच्नु पर्यो र त्यसरी भ्रष्टाचार गरेर ल्याएर पैसा थुपार्नेहरूलाई जिन्दगीमा चुनाव उठ्नै दिनु हुँदैन। त्यसले फेरि उठ्यो भने फेरि मुलुक चुस्छ। हिजो मारेको 18,000 मान्छेको जस्टिफिकेसन भएको छैन। इन्डियाको रले त भनिदिइसक्यो हामीले पालेर राखेको, हामीले हतियार दिएको, अनि उसले चाहिँ 5 स्टारमा राखेर नेपालमा जनयुद्धका नाममा नेपाली मराएको, नेपाली सेना मराएको भनिराखेको छ उसले। भनेपछि ती मान्छे फेरि पनि उताको सपोर्ट पाउँछन् भन्ने मलाई लाग्दैन। उताको सपोर्ट पाएनन् भने कहाँबाट चुनाव जित्नु? बरु भन्दै थिए रवि तिमीलाई अब चुनाव उठ्न दिँदैनन् जस्तो छ, चितवनमा मलाई सहयोग गर भनेर रविसँग प्रचण्डले बिन्ती भाउ गरेको चाहिँ सुनेको छु मैले।
प्रचण्डले, रविले चाहिँ प्रचण्डलाई सहयोग गर्लान्।
रवि जेलै भित्रै बसेर पनि चुनावमा लड्न पायो भने जितिदिन्छन् उनले।
ए, उनी कारागारभित्र बसी बसी निर्वाचनमा उम्मेदवारी घोषणा गरिदिएपछि उम्मेदवारी घोषणा गरिदिने, कारागारभित्र बस्ने।
लड्न पायो भने बस्ने, उनले चुनाव माग्न, भोट माग्न जानै पर्दैन, किनभने त्यो खोलेका 25वटा फाइल, खुल्न लागेका फाइल नेपाली जनताले सम्झेका छन्। आर्जु देउपाको हातमा र केपी ओलीको हातमा हतकडी लाग्ने थियो भोलिपल्ट बिहान, रातारात यिनीहरूले गएर समीकरण नबदलेको भए। त्यो हिम्मतवाला अर्को छोरो देखाउनु न मलाई। हो, दुर्गा प्रसाई आयो भने उनले चाहिँ बाक्तो बसाइदिन सक्छन् फेरि।
हस्, यो समय दिनुभयो महत्त्वपूर्ण संवादका लागि र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।